आज मिति 2082 साल मंसिर महिनाको 3 गते बुधबार, तदनुसार नोभेम्बर 19 तारिक 2025 प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमाझ यहाँहरूकै राशिफल र आजको दिनको विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र आगामी दिनमा पनि दिनको बारेमा विस्तृत जानकारी र आफ्नो राशिफल प्राप्त गर्नको लागि कृपया च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहुनेछ। साथै भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला, किनकि तपाईँले गरेको एक लाइकले अन्य व्यक्तिसम्म यो सामग्री पुग्नेछ। तसर्थ भिडियोलाई अवश्य पनि लाइक गरिदिनुहुनेछ, यो निवेदन यहाँहरू समक्ष गर्दछु। अब भने आउनुहोस् पहिले आजको दिनको बारेमा जानौँ र त्यसपछि म यहाँहरूलाई राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल मंसिर महिनाको 3 गते बुधबार, तदनुसार नोभेम्बर 19 तारिक 2025। दिवस तथा पर्वको कुरा गर्दा आज दश श्राद्ध, निसी बार्ने, बाला चतुर्दशी र सतबीज छर्ने दिन रहेको छ। सिद्धार्थी नामको संवत्सर चलिरहेको छ। रवि दक्षिणमा छन्। हेमन्त ऋतु हो। मार्गशीर्ष कृष्ण पक्ष चतुर्दशी तिथि 6 घडी 22 पलाको रहेको छ, भनेको बिहानको 9:01 रहनेछ र तत्पश्चात अमावस्या प्रारम्भ हुनेछ, अर्थात् औँसी सुरु हुनेछ। स्वाति नक्षत्र 4 घडी 43 पला अर्थात् बिहान 8:22 रहनेछ र तत्पश्चात विशाखा नक्षत्र प्रारम्भ हुनेछ। सौभाग्य नामको योग रहेको छ 9 घडी 27 पलाको र चतुष्पाद नामको करण रहेको छ 38 घडी 57 पलाको। सूर्य वृश्चिक राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् र चन्द्रमा तुला राशिमा रहनेछन् भोलि बिहान 4:17। तत्पश्चात वृश्चिक राशिमा चन्द्रमा प्रवेश गर्नेछन्। दिनको फलको कुरा गर्दा बिहान 6:29 देखि 7:48 लाभ बेलाको समय रहनेछ भने 7:48 देखि बिहानको 9:08 अमृत बेलाको समय रहनेछ। त्यस्तै बिहानको 9:08 देखि 10:28 काल बेलाको समय रहनेछ भने बिहानको 10:28 देखि 11:48 शुभ बेलाको समय रहनेछ। त्यस्तै बिहानको 11:48 देखि दिनको 1:08 रोग बेलाको समय रहनेछ भने दिनको 1:08 देखि 2:28 उद्वेग बेलाको समय रहनेछ। त्यस्तै 2:28 देखि दिनको 3:48 चर बेलाको समय रहनेछ र दिनको 3:48 देखि साँझको 5:07 लाभ बेलाको समय रहनेछ। यी त थिए दिनको बारेमा सम्पूर्ण विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला र आगामी दिनमा पनि राशिफल सँगै दिनको बारेमा विस्तृत जानकारी प्राप्त गर्नको लागि च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहुनेछ र भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला, किनकि तपाईँले गरेको एक लाइक अन्य व्यक्तिसम्म यो सामग्री पुग्नेछ। साथै यदि तपाईँलाई कुण्डली विश्लेषण गराएर सूक्ष्म रूपले ज्योतिषीय गणनाद्वारा आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, स्वास्थ्यको बारेमा, सम्बन्धको बारेमा यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा हामीसँग सम्पर्कमा आएर तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुनेछ अथवा तपाईँले समाधान प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन सम्बन्ध र आर्थिक व्यवस्थापनलाई विशेष महत्त्व दिने दिन रहेको छ। सूर्य वृश्चिकमा भएकाले आफ्नो आत्मविश्वास बढे पनि व्यवहारमा केही कडापन आउन सक्ने देखिएको छ। त्यसैले परिवार वा साथीभाइसँग बोल्दाखेरि शब्द चयनमा ध्यान दिनुभयो भने राम्रो हुनेछ। चन्द्रमा तुलामा भएकाले साझेदारी र सहकार्यबाट फाइदा मिल्ने खालको योग परेको छ। बृहस्पति मिथुनमा रहेकाले नयाँ काम, छोटो यात्रा वा साना लगानीबाट राम्रो लाभ मिल्ने खालको दिन रहेको छ। औँसी तिथि सुरु भएपछि मनमा केही थकान वा भावुकता भने तपाईँमा आउन सक्छ। त्यसैले शान्त र संयमित रहनु तपाईँको लागि राम्रो हुनेछ। मनको संयमता नै सबै सफलता प्राप्त गर्ने शक्ति हो। आफ्नो मनलाई संयम गर्न सक्नुभयो भने, संयमित गर्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ मेष राशि हुने महानुभावहरूको लागि। त्यस्तै दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि आजको दिन साझेदारी, विवाह, व्यापारिक सहयोग आदिमा सकारात्मकता छाउने देखिएको छ। आज अरूको सहयोगले काम सफल हुने देखिएको छ भने सूर्य वृश्चिक राशिमा भएकाले सम्बन्धमा गहिराई र पारदर्शिता आवश्यक देखिएको छ। चतुर्दशीसम्म केही उतार चढाव देखिए पनि औँसी सुरु भएपछि मानसिक स्पष्टता आउने योग परेको छ। स्वास्थ्य सामान्य रहन्छ, तर खानपानमा ध्यान दिनु यहाँको लागि राम्रो हुनेछ। बृहस्पति मिथुनमा भएकाले आर्थिक रूपमा केही सुधार हुने देखिएको छ। बचत र आयको नयाँ स्रोतहरू पनि देखा पर्न सक्छ। शान्त र सहनशील बानीले जीवनमा दुर्लभ अवसरहरू पनि ल्याउने गर्दछ। शान्त र सरल बन्ने कोसिस गर्नुहोस्, निश्चय पनि आजको दिन राम्रै रहनेछ वृष राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूको लागि आजको दिन स्वास्थ्य, दिनचर्या र योजनाबद्धतामा प्रगति हुने खालको योग रहेको छ। मानसिक रूपमा सक्रियता र स्पष्ट सोच आउनेछ। चन्द्रमा तुलामा भएकाले प्रेम, परिवार र काममा राम्रो तालमेल बन्ने योग परेको छ। आफ्नो प्रतिभा प्रस्तुत गर्ने अवसर मिल्ने सम्भावना रहेको छ। अध्ययन, अध्यापन वा लेखन व्यवसाय गर्नेहरूका लागि आज फलदायी दिन रहेको छ। अहिले सुरु गरिएको अभ्यास, लक्ष्य वा अनुशासन राम्रो समय टिक्ने सम्भावना बढी हुन्छ। थोरै तर निरन्तरताका साथ हिँड्यो भने ठूलो सफलता आफ्नो हुँदछ। तसर्थ धेरैभन्दा पनि थोरै नै किन नहोस्, सठिक मार्गलाई चुन्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ मिथुन राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि आजको दिन मन रचनात्मक र भावनात्मक दुवै तरिकाले गहिरिने देखिएको छ। प्रेम सम्बन्ध, कला, लेखन वा बालबालिकासँग सम्बन्धित काममा उत्तम सफलताको योग परेको छ। चन्द्रमा तुला राशिमा भएकाले पारिवारिक समन्वय बढेर जाने देखिएको छ भने कुनै पुरानो तनाव हटेर मन हलुका महसुस हुन सक्छ। आर्थिक पक्ष सामान्य स्थिर रहने देखिएको छ। रचनात्मक क्षेत्रका लागि आज विशेष प्रेरणा मिल्ने खालको दिन रहेको छ। आत्मिक शान्ति नै सबै खुसीहरूको आधार हो। यसलाई कायम राख्नुभयो भने अवश्य पनि आजको दिन राम्रै रहनेछ कर्कट राशि हुने महानुभावहरूको लागि। अघिल्लो राशि रहेछ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूको लागि आजको दिन घर, परिवार, भूमि, गृह वा पारिवारिक निर्णयमा आज विशेष ऊर्जा मिल्ने खालको योग परेको छ। सूर्य वृश्चिक राशिमा भएकाले मौलिकता र नेतृत्व क्षमता बढाउनेछ, तर कहिलेकाहीँ अनावश्यक रुखो व्यवहार पनि आउन सक्छ। यसलाई नियन्त्रण गर्नु यहाँको लागि राम्रो हुनेछ। औँसी तिथिले बिहान बेलुका दुवै समय आत्मचिन्तन आवश्यक देखाएको छ। दैनिक कार्य सुधार हुनेछ। पारिवारिक सहयोग र मान सम्मान बढ्ने खालको योग परेको छ। धीर भएर गरेको निर्णय कहिले पनि गलत हुँदैन। धीरताका साथ अगाडि बढ्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ सिंह राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि आजको दिन भेटघाट, सञ्चार, कागजी काम वा यात्रा सम्बन्धी कार्यमा सफलता मिल्ने खालको योग परेको छ। चन्द्रमा तुलामा भएकाले आर्थिक र व्यक्तित्व दुवै क्षेत्रमा आकर्षण बढ्नेछ। व्यावहारिक छलफलमा सफलता मिल्नेछ। राम्रो प्रस्ताव वा फाइदा मिल्ने खालको सङ्केत बलियो देखिएको छ। बृहस्पति मिथुनको प्रभावले कार्यक्षेत्रमा अभिव्यक्ति क्षमता बलियो भएर जाने देखिएको छ भने आफ्नो कुरा प्रभावकारी शैलीमा राख्न सक्नुहुनेछ। सचेत शब्द र विनम्र व्यवहारले जीवनमा हरेक ढोका खोलिदिन्छ। त्यसो भएर सचेत शब्द र विनम्र व्यवहारलाई प्रस्तुत गर्नुभयो भने आजको दिन राम्रै रहनेछ कन्या राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेछ सातौँ राशि तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि आजको दिन चन्द्रमा आफ्नै राशिमा भएकाले ऊर्जा, आत्मविश्वास र सौन्दर्य दुवै बढ्ने खालको योग परेको छ। वित्तीय पक्षमा सुधार हुनेछ। पुरानो समस्या समाधान भएर जानेछ भने नयाँ योजना पनि बन्ने खालको योग परेको छ। विशाखा नक्षत्रले निर्णय शक्ति बलियो बनाउने देखिएको छ, तर निर्णयमा व्यावहारिक हुनु राम्रो हुनेछ। परिवारमा सहयोग र समझदारी पनि बढ्ने खालको योग परेको छ। सन्तुलनमा बस्न सकियो भने जीवन आफै खुसी बन्दछ। आफूलाई सन्तुलित राख्ने प्रयास गर्नुहोस्, निश्चय पनि आजको दिन राम्रै रहनेछ तुला राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ वृश्चिक राशि। आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि आज सूर्य आफ्नै राशिमा भएकाले तेज बढेर जानेछ। आत्मविश्वास पनि अत्यधिक हुने देखिएको छ। तर औँसी तिथिको प्रभावले अन्तर्मन संवेदनशील हुन सक्ने सम्भावना बलियो छ। शान्त रहनु यहाँको लागि उत्तम हुनेछ। आज गुप्त योजना, अनुसन्धान, अध्यात्म वा छुपेका प्रतिभा विकास गर्न उपयुक्त दिन हो। स्वास्थ्यमा सामान्य ध्यान आवश्यक देखिएको छ। आर्थिक निर्णय सोचविचार गरेर गर्नु राम्रो हुनेछ। कठिनाइहरू तपाईलाई तोड्न होइन, अझ बलियो बनाइदिन आएका हुन्छन्। कठिनाइहरूसँग, जीवनका अप्ठ्यारोसँग भाग्नु भएन भने निश्चय पनि आजको दिन राम्रै रहनेछ वृश्चिक राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ नवौँ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूको लागि आजको दिन धर्म, अध्यात्म, दान, पुण्य र उच्च चिन्तनमा मन आकृष्ट हुने खालको योग परेको छ। आज पुराना काम पुनः बन्न सक्ने योग रहेको छ। नयाँ लक्ष्य बनाउनको लागि पनि समय राम्रो छ। बृहस्पति मिथुनमा भएकाले साझेदारी र परामर्श राम्रो हुने सङ्केत यहाँलाई प्राप्त हुनेछ। मित्रता र सामाजिक प्रतिष्ठा पनि बढ्ने खालको योग रहेको छ। विश्वासले मार्ग देखाउँदछ, साहसले यात्रा पुरा गराउँदछ। विश्वास र साहसका साथ अगाडि बढ्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ धनु राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि आजको दिन सामाजिक क्षेत्र, मित्रमण्डली वा समूहगत कामबाट राम्रो लाभ मिल्ने योग परेको छ। सहयोग पाउने, सल्लाह सुन्ने र दिने दुवै पक्षमा आजको दिन शुभ रहने खालको योग परेको छ। चन्द्रमा तुलामा भएकाले कार्यक्षेत्रमा सन्तुलन बढेर जाने योग रहेको छ भने थकान वा तनाव महसुस हुन सक्छ। आफूलाई विश्राम दिनु यहाँको लागि राम्रो हुनेछ। सद्भाव र साथीपन नै जीवनको वास्तविक सम्पत्ति हो। सद्भावका साथमा आफ्नो साथीभाइलाई बनाइराख्नुभयो भने आजको दिन राम्रै रहनेछ मकर राशि हुने महानुभावहरूको लागि।
त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि आजको दिन काम काजमा सम्मान बढेर जानेछ। अवसर र उपलब्धि पनि यहाँलाई भरपूर प्राप्त हुने खालको योग रहेको छ। अध्यक्ष, गुरु वा वरिष्ठ व्यक्तिबाट यहाँलाई प्रशंसा मिल्ने खालको योग परेको छ। अध्यात्म र परिवार दुवैबाट आज ऊर्जा प्राप्त हुनेछ। यात्रा योजना तथा दीर्घकालीन लक्ष्यमा लाभ मिल्ने खालको योग रहेको छ। श्रम र श्रद्धा जहाँ हुन्छ सफलता त्यही ठाउँमा आउँदछ। त्यसो भएर श्रममा विश्वास गर्नुहोस् र श्रद्धापूर्वक अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ कुम्भ राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि, अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूको लागि आजको दिन विद्या, दर्शन, अध्ययन, अध्यापन, परामर्श र आध्यात्मिक उन्नतिका लागि अत्यन्त शुभ दिन रहेको छ। दूरदृष्टि, योजना र आत्मविश्वास बढ्ने खालको सङ्केत यहाँलाई प्राप्त हुनेछ। बृहस्पति मिथुनमा भएकाले ज्ञान र तर्क क्षमतालाई अझ धारिलो बनाउनेछ। भ्रमण, शुभ कार्य वा धार्मिक गतिविधिमा सफलता मिल्ने खालको योग रहेको छ। ज्ञानले मन उज्यालो पार्छ, सत्कर्मले जीवन उज्यालो पार्दछ। ज्ञानको साधना गर्नुहोस् र सत्कर्म गर्दै अगाडि बढ्नुहोस्। निश्चय पनि आजको दिन राम्रै रहनेछ मीन राशि हुने महानुभावहरूको लागि। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले जे जस्तो सङ्केत गरे तापनि राम्रो नराम्रो, सकारात्मक नकारात्मक, तपाईँ सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि यहाँलाई निश्चय पनि सफलता हात लाग्ने नै छ। र राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। यदि सूक्ष्म गणना गराएर तपाईँलाई आफ्नो कुण्डली विश्लेषण गराउनु छ, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, सम्बन्धको बारेमा, स्वास्थ्यको बारेमा, परिवारको बारेमा, यी र यस्ता विविध विषयमा कुनै पनि प्रकारको जानकारी चाहिएको छ अथवा समस्या परिरहेको छ र समाधान खोज्दै हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएको सम्पर्कको माध्यमहरूद्वारा हामीसँग सम्पर्कमा आएर तपाईँले समाधान प्राप्त गर्न सक्नुहुनेछ। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य व्यक्तिसम्म यो सामग्री पुग्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नको लागि कति पनि कन्जुस्याइ गर्नुहुने छैन। यो निवेदनको साथमा यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।